सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्ते भन्न चाहन्छु। देशमा विदेशमा रहनुहुने र यो सरकार बालेन सरकारलाई मैले यति ठुलो दोष दिन चाहन्छु कि उहाँले धेरै नराम्रो काम गर्नुभएको छ। किनकि सुकुम्बासीलाई हटाउने, हुकुमबासीलाई पनि हटाउने, यस्तो पनि काम हुन्छ? तपाईँले यस्तो काम गर्न सुहाउन्न। ओहो हो हो, तपाईँले ठुलो गल्ती गर्नुभएको छ यो बालेन सरकार हजुरले। किनभने यत्रो एमाले नेताहरूले, काङ्ग्रेसका नेताहरूले गर्न नसकेको काम गर्ने, तपाईँले कति ठुलो काम गर्नुभएको छ, नराम्रो काम गर्नुभएको छ। आजसम्म अरू पार्टीकाले त आएर भोटको लागि सरकारी जग्गामा बसाल्ने क्यार्ने, हजुर त अब 84को लागि हार्नलाई हो क्या हो, यो भत्काइदिने, सरकारी जग्गामा परेको सबै निरीक्षण गर्ने गर्नुभएको छ। तपाईँले भोटको लागि गर्नुभएको होइन, तपाईँले ठुलो नराम्रो काम गर्नुभएको छ, त्यही भएर दोष लगाइरहेछन् अरू पार्टीकाले। किन अब यो बगाउने ठाउँमा पनि हटाइदिनु भएको छ, नेपाली जनता मर्छन् कि भनेर। असुरक्षित ठाउँबाट आफ्ना जनताहरू अब मसिने, तपाईँ एउटा मन्त्री भइसकेपछि मेरो जनतालाई राम्रो हुन्न, भोलि बर्खा बगाउँछ भनेर त्यहाँबाट पनि तपाईँले निकाल्नु भएको छ। सुकुम्बासी सरकारी जग्गा पनि यो सरकारको हो, यो चाहिँ तपाईँहरूको भनेर त्यो पनि त्यस्तरी हटाउनु भएको छ। यस्तो पनि गर्ने, यस्तो नराम्रो काम गर्ने तपाईँ, हेत्तेरिका। काङ्ग्रेसका नेताहरूले, एमालेका नेताहरूले, माओवादीका नेताहरूले कति राम्रो काम गर्नुभएको थियो। यसो अलिअलि टहरा दियो अनि आफैले घर बनायो, भाडामा दियो, चट्ट कति उठ्या थियो पैसाहरू। अब त पैसा उठ्न छोडेपछि उहाँहरूको जस्तो मैले मेरो आम्दानी आइरहेको ठाउँमा मजाले बसेर कारमा हिँडिरहेको मान्छेलाई एक्कासी दुःख पर्दा त आत्तिन्छु नि त। तपाईँले त्यस्तो गराउने, वास्तविक जनतालाई चाहिँ दिन्छु जो भन्ने उहाँहरूलाई पनि सबै दिनुपर्छ, उहाँहरूलाई दिनुहोस्, बल्ल खुसी हुनुहुन्छ, भोट आउँछ हजुरहरूको। हजुरले त हाम्रो पुस्ता पुस्तालाई हुने काम गर्न खोज्नु भएको छ, त्यस्तो पनि काम गर्ने हो। अब भोट कटाव हुन्न, अब सुकुम्बासी भत्काएकाले तपाईँलाई भोट दिन्छन्, तर अवश्य दिन्छन् जुन दिन बुझ्छन् नि मान्छेले, मेरो सम्पत्ति मेरो हो नि, त्यो मात्रै मेरो हो, मैले अरूको गरेर खान खोजेको त मेरो त हुन्न कहिल्यै पनि। र धन्यवाद भन्छु है यो सरकारलाई पनि मेरो आफ्नो तर्फबाट। मेरो पनि यदि घर खेत जग्गा है छ भनेर छ, तर सरकारको पर्छ भने लैजानुस्, लैजानुस्, यो सरकारलाई त म दिन्छु। घरै बेचेर देश बन्छ भने पनि म त घरै बेचेर खेतै चाहियो भने नि म दिन्छु, सब दिन्छु, दिन तयार छु। तर यो सरकारले जति पनि आजसम्म गर्न नसकेको कामहरू जो गर्नुभएको छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यो सरकारलाई चाहिँ मैले धन्यवाद भन्न चाहन्छु। यो सरकारले राम्रो काम गर्नुभएको छ, भोटको नसोचेर वास्तविक काम गर्नुभएको छ कि काम यो विदाउट रिस्क काम होइन, यो वास्तविक काम गर्नुभएको छ। दुःख लागेको छ, मेरो पनि जान्छ हेर्नु, 5-6 कट्ठा जग्गा मेरो पनि जान्छ चोरमारामा बाखोरमा है, केराबारी त जान्छ जान्छ, त्यो मलाई थाहा छ। किन त्यो पनि सुकुम्बासी नै हो, हामीले किनेर बसेको, त्यो मेरो जग्गा पनि जान्छ, जाओस्, लैजानुस्, प्लिज तपाईँहरूले लैजानुस्। सरकारको हो, सरकारले लानै पर्छ, जनताको जनतालाई पनि दिनै पर्छ। जो मान्छे हेर्नुहोस् है बालेन सरकार, जो मान्छे सुकुम्बासी साँच्चैको छ उसलाई तपाईँले व्यवस्थित गर्नै पनि पर्छ। जो मान्छे जस्तो अब मेरो अन्त पनि जग्गा जमिन छ, मैले अहिले नै किनेर बसेँ, अब मेरै छ बाखोरमा जग्गा, त्यो पनि लानुपर्छ। सबैलाई देशभरि बराबर हुनुपर्छ। जस्तो अब सुकुम्बासी यहाँ बस्दा बस्दै कहीँ फेरि अब भर्खर लाल पूर्जा पनि आएछ, त्यसको पनि छानबिन हुनुपर्छ, त्यसको पनि छानबिन हुनुपर्छ। त्यो भन्दै हर्ख दाई, तपाईँको दिमाग अलिकति सच्याउनु होला, तपाईँको बुद्धिलाई अलिकति सच्याउनु होला, हुनु होला। तपाईँ आफ्नो देशलाई माया त गर्नुहुन्छ होला, तर सरकारलाई पनि सपोर्ट गर्नुहोस्।
तपाईँको दाजुभाइमा फुट ल्याउने व्यवहार नगर्नुहोस्। तपाईँ जनता, हामी जनताले तपाईँलाई रुचाएको छैनौँ। अब चाहिँ म आफूले स्वयंले मलाई माफ गर्नुहोस्। जति पनि दाईहरू सरहरू ले यो कुराहरू मैले उहाँहरूको सामने हर्क दाई त एकदम ठिक मान्छे हो, यस्तो नेता हुनुपर्छ भनेर जति मैले तपाईँलाई ढोक दिन्छु भनेर भनेको थिएँ, उहाँहरूले अहिले नमच्च नमच्च भन्नुहुन्थ्यो। मैले आज भिडियो मार्फत माफी माग्छु, मैले गलत कुरा गरेको रहेछु, हर्क दाईलाई ढोक दिन्छु भनेर। भोट त मैले घन्टीमा दिएको, तर पनि म लगायत मेरा परिवारले पनि म नेपाली काङ्ग्रेसको एउटा हाम्रो पुस्ता नेपाली काङ्ग्रेस है, पुस्तैबाट कालो काङ्ग्रेस भनिन्छ नि त्यस्तो। तर अहिले हामीले सबैले परिवारले हामीले घन्टीलाई भोट दियो र जो मान्छेलाई अहिले हामीले भोट दिएका छौँ, अहिलेको पछिल्लो चरणमा चाहिँ हामी धेरैभन्दा धेरै खुसी छौँ। यो कुरा ढुक्क लेखेर राख्दा हुन्छ। र हर्क दाई तपाईँले विरोध विरोध गर्नुहुन्छ, अब आउने बेलामा तपाईँ प्योर हराउने हो, अब तपाईँ हार्नुहुन्छ, अब स्योर हार्नुहुन्छ तपाईँ। अब वार्ड अध्यक्ष उठे नि जित्नुहुन्न दाइ तपाईँलाई। अब चाहिँ है, अब सरकार बनिसकेपछि त्योभन्दा पहिला चाहिँ तपाईँलाई हामीले लाइक गर्थ्यौँ। सरकार बनेर अहिले जो बेरेल बेरेल गरेर हिँड्नु भएको छ, अब चाहिँ तपाईँको जति भाषणहरू सुन्ने अब तपाईँ वार्ड अध्यक्षको लायकको पनि हुनुहुन्न। चाहे विरोध गऱ्यो भनेर रिसाउनुहोस् दाइ, म पनि जनता भोटर हुँ है, सबैको अधिकार छ। यो सम्झाएको तपाईँको आदत सुधार्नु न, तपाईँ सपोर्ट गरेर हिँड्नु न, तपाईँ एक भएर हिँड्नु न, तपाईँ किन यो अरू पार्टी जसरी गर्नुहुन्छ? अब नेपाली जनताले अबको त्यस्ता त्यस्ता कुराहरू अब लाटा छैन मामी, तपाईँले सिकेर सम्झाएर उ गरेर नगर्नुहोस्, तपाईँ सुध्रिनुहोस्, तपाईँ ठिक हुनुहुन्छ, तर तपाईँ सुध्रिनुपर्छ। अरूलाई भन्दा तपाईँलाई नै सपोर्ट गर्छौँ, तर तपाईँले बोल्ने कुरामा, विरोध गर्ने कुरामा, सरकारमा जाने के अरे घर बनाउँदाखेरि पिल्लर त हो नि, पिल्लरै बाङ्गो भएर पिल्लरै भत्किएपछि त त्यो घर त बलियो हुन्न नि दाइ। कुरा कसरी बुझ्नुभएको छ तपाईँले, होइन? त्यो हुँदा तपाईँले जहिले पनि जे पनि गर्नुहुन्छ नि, बहुत गलत मात्रै कुरा गर्नुहुन्न रहेछ, बहुत खराब मान्छे रहेछ तपाईँ। तर खराब पनि राम्रो हुन्छ नि, ए पहिला यस्तो हुनुहुन्थ्यो अहिले चाहिँ यस्तो छ है भनेर भन्ने दिन, त्यो देख्ने दिन आओस् र कतिको बुझ्नुहुन्छ। फेरि हजुरले त अब यतिको भिडियो हेऱ्यो भने त्यस्ता नाथे भिडियो त कति आउँछन् कति जान्छन्, यस्ता नाथे भिडियो पनि हेर्छु भन्नुहुन्छ तपाईँले है। त्यो हुँदाखेरि आफैले आफैलाई सुधार्नुहोस्, अर्कालाई नाथे अर्कालाई दोष दिएर नहिँड्नुहोस्। तपाईँ राम्रो हुने कोसिस गर्नुहोस्, तपाईँ राम्रो गरेर देखाउनु, तपाईँलाई राम्रो भन्ने हो कि तपाईँको विरोधलाई हामीले राम्रो भन्दैन, तपाईँ विरोधी भनेर भनिन्छ। भन्दै यो दुईटा शब्द यहीँ बालेन सरकारलाई सलोट हान्दै, हर्क सरकारलाई, हर्क जो हुनुहुन्छ नि त्यो नेतालाई चाहिँ खबरदारी गर्दै नबोल्नुहोस् धेरै र आफ्नो कामप्रति लाउनुहोस्। तनखा पाउनु भएको घुम्न मजा आएछ होला कि जनताको पैसामा होइन अचल त गर्दिनँ गर्दिनँ भन्ने, झन् विरोध गर्ने, राम्रो काम गर्नेलाई गर्न तपाईँ मन्त्री भए के गर्नुहुनेछ त्यसो भए त? यस्ता नाथे भन्दै हिँड्नुहुन्थ्यो होला होइन? त्यस्तो नभन्नुहोस्, तपाईँ सही हुनुहोस्, अर्का कुरा नगर्नुहोस् क्या। अर्का कुरै गर्ने मान्छे तपाईँ कुरौटे हो, ब्याक यस्ता कुरौटे वार्ड अध्यक्ष हुने लायकको हुनुहुन्न यार तपाईँ त मान्छे त। तर म रिसाएर भनेको होइन है दाइ, तपाईँ यति सुध्रिनु, तपाईँलाई हामी सलट पनि गर्छु कि म तपाईँ खुट्टा ढोक्छु भन्ने भाइ हो कि म दाइ, होइन? तपाईँको बहुत भिडियो हेर्छु, ओहो नि, अरे हामीलाई राम्रो, जनतालाई राम्रो लागेको नि तपाईँ विरोध गरेपछि तपाईँलाई त हामीले कसरी रुचाउनु त नि दाइ। मैले जति पनि भनी होइन, त्यो गलत पनि अलि आवेगमा पनि आएर भनी, त्यसको लागि सरी भन्न चाहन्छु है तपाईँलाई। तर व्यक्तिगत रूपमा चाहिँ तर यो चाहिँ भएन दाइ, अलिकति म पनि आवेगमा आएर बोलिहालेँ र भएन दाइ, आफू सुध्रिनुहोस्। तपाईँ ठिक पनि हुनुहुन्छ एकदम 100% बेठिक त भन्दिनँ मैले तपाईँलाई, मैले पहिला 100% भन्दिनँ, अहिले 50-50 चाहिँ म भन्छु है, अब पनि अबका दिनहरूमा पनि। तर हजुरले सरकारलाई, नयाँ सरकारलाई सपोर्ट गरेर हिँड्नुहोस्, त्यति हो। अरू सपोर्ट गर्नु भने तपाईँ गुड, नत्र भने होइन।